ए दाइ, यसरी कुरै नबुझेर नरिसाउनु न, यस्तो आवेशमा नआउनु न, बस्नु न बढिया।
मलाई माफ गरिदेऊ बुढा, मैले तिम्रो मायालाई बुझ्न सकेन।
यहाँभन्दा बढी अब मैले सुन्न नपरोस्। अब खुरुक्क मेरो घर छोडेर गइहाल।
हेलो बुढा,
तँलाई मैले कति धेरै विश्वास गरेँ, मेरो विश्वास तोड्न गएर तँलाई एकचोटि पनि मेरो याद आएन है। तँलाई मैले कति धेरै विश्वास गरेको थिएँ, त्यस्तो नराम्रो काम गर्नु अगाडि तँलाई एकचोटि पनि मेरो याद आएन है। त कतिसम्म निष्ठुरी भएको है। तिमीहरूकै लागि भनेर म परदेशमा रगत पसिना बगाउन आएँ। अब मैले कमाएको यो पैसाको के काम? हे भगवान्, कस्तो ठाउँमा ल्याएर उभ्याइदियो मलाई। यो छोरा मान्छेको भाग्य र आइमाईको चरित्र भगवान्लाई पनि थाहा हुन्न भन्थे, हो रहेछ।
होइन है माइली, कता जानु लागिस् हौ? हेरो बुढोले टन्न पैसा कमाएर पठाएपछि त यत्रो व्यवसाय धानेर बसेको छस्। अहिले अझै पुगेन भने भन है, अलिकति म पनि थपिदिउँला नि।
होइन होइन टङ्के साहु, मलाई मेरो बुढाले टन्न पैसा पठाउनु भएको छ, पुगिरहेछ।
ए हो, धेरै खुसी छौ तिमीहरू, मैले नै विदेश पठाइदिएको आनन्द छ है। ल ल गरेर खाऊ ल, हो नि म लागि।
अब त घर जाने बेला पनि भयो। घर जाने बेला आयो भनेर मान्छे कति खुसी हुन्छन्। म भने किन यति धेरै दुखी भएको छु? उफ, कस्तो भाग्य यो मेरो। घर नजाउँ त यत्तिकै बसेर नि भएन, घर जाउँ त मलाई त्यसको अनुहारै हेर्न मन छैन। के गरौँ कसो गरौँ?
ओहो माइली, नमस्ते। यति राम्री भएर कता हिँड्यौ?
ए नजिस्काउनु न साउबा, तल बजारसम्म जाउँ कि भनेर हिँडेको।
हो र? के काम परेर त्यस्तो बजारतिर हिँड्यौ त?
त्यस्तो खासै काम त होइन, अलिकति तरकारीको बेर्ना ल्याउँ कि भनेर हिँडेको।
बेर्ना? यो होइन, आजभोलि खेत रोप्ने सिजनमा के को बेर्ना चाहिँ लिन जानु लाग्यौ त तिमी?
के को बेर्ना हुनु नि टङ्के साउ, यसो सयपत्रीको बेर्ना ल्याउँ कि भनेर हिँडेको, पाउँछ कि पाउँदैन कुनि। अब पाएन भने यसो खेतमा मल हाल्न चाहिँ मल भेट्यो भने त्यही लिएर आउनु पर्ला भनेर हिँडेको।
सयपत्री फुल रे? तिमी आफै सयपत्री फुल जस्ती छौ। अनि फेरि मलाई भनेको भए एकचोटि म मेरो काम गर्ने केटाहरू लगाएर ल्याइदिइहाल्थेँ नि। अनि फेरि कति काम मात्रै गर्छ क्या, यसो कहिलेकाहीँ घुम्नु यताउति गर्नु। म पनि त्यत्तिकै बसिरहेको छु, यसो सँगै घुम्न गयो भने के हुने हो र?
तेरिका टङ्के साउ, यसरी नजिस्किनु न। हजुरहरू जस्तो मान्छे हामीसँग जिस्केको अलिक सुहाउँदैन। अब यसरी घुमेर हिँड्ने मसँग कहाँ फुर्सद छ र? दिनभरि दुःख गर्दा त बिहान बेलुका खाना त धौधौ छ। त्यसैले यो घुमेर हिँड्ने कुरा नगर्नु टङ्के साउ। म त्यस्तो घुम्न पनि हिँड्न पनि मन लाग्दैन, हेर्दा पनि हेर्दिनँ।
हुन त माइली तैँले भनेको कुरा पनि ठिकै हो, तर यो छ नि, यो तेरो कलकलाउँदो हात अनि नरम हातले दुःख गरेको किन हो किन मलाई चित्तै बुझिरहेको छैन क्या।
यो के गर्नुभएको टङ्के साउ? मलाई यस्तो गरेको मन पर्दैन। म अरू जस्तो आइमे होइन, बुझ्नुभयो? अनि तपाईँ यो गाउँको बुझ्ने जान्ने मान्छेले राम्ररी सम्झाउनु पर्ने ठाउँमा तपाईँ यस्तो नराम्रो हरकत गर्दै हिँड्नुहुन्छ। छि, मैले त कहिले सोचेको पनि थिएन तपाईँ यस्तो हुनुहुन्छ भनेर।
नरिसा न माइली, मैले त्यस्तो नराम्रो नजरले तँलाई भन्दै भनेको छैन। अब आफ्नै गाउँको भएर यसो जिस्काएको, अरू धर्म मैले त्यस्तो नराम्रो नजरले चाहिँ हेरेको छैन है मैले।
अनि तपाईँलाई हातै समातेर जिस्किनु पर्छ त? यही कुरा राम्रोसँग सम्झाएको भए नि भइहाल्थ्यो नि। हेर्नु है टङ्के साउ, म अरू जस्तो मान्छे होइन। यस्तो हरकत लिएर अबदेखि मसँग आएर नबोल्नु होला। गाउँको मान्छे भनेर छोडिदिएको छु।
साह्रै कडा रहेछ नि।
मौकामा चौका हान्न खोजेको झन्डै मारिनन्। जे भए पनि माइलीले घर गरेर खान्छ, अरू केटी जस्तो चाहिँ छैन। अरू परदेशीको बुढी भए कति बिग्रेर नाटो खेलाउँदै हिँडिसक्थ्यो होला। यसलाई चाहिँ मैले जिस्काउँदा पनि झन्डै मारिन। जे होस् जे पनि घर गरेर चाहिँ खान्छ।
मेरो ओछ्यान सुत्ने कसरी गरिस्? होस् त।
ए दाइ, यसरी कुरै नबुझेर नरिसाउनु न, यस्तो आवेशमा नआउनु न, बस्नु न बरु यता बसेर कुरा गरौँ।
अहिले मेरो घरमा मैले बस्नु भन्नुपर्छ, बसिहाल्छु नि म। मेरो बुढी खै?
ए दाइ, भाउजू कहाँ जानुभएको छ भनेर थाहा पाएको भए त म यसरी कुरेर बस्दैन थिएँ नि त। म अघि नै मेरो काम सकेर गइहाल्थेँ। भाउजू कहाँ जानुभएको रहेछ, त्यही भएर एकछिन आएर यसो बोल्थेँ पनि।
के काम थियो होला भन्? यसो छोरी मान्छे मात्रै भएको घरमा एक्लै आउनु न भन्ने कुरो थाहा छैन? यति कुरा पनि अलिकति सिकाउनु पर्छ तँलाई। के काम थियो खुरुको भन्छस् कि तँलाई पनि सिक्दै दिउँ कि मेरो बुढीलाई पनि तैँले गिद्धे नजर लगाइस्?
त्यस्तो नसोच्नु न दाइ, भाउजूसँग थोडा पैसाको लेनदेन थियो। किन र दाइ, तपाईँलाई आफ्नै बुढीको पनि विश्वास छैन र?
चुप लाग त, विश्वासको कुरा नगर त मसँग। साले तैँले पैसाको बहाना गरेर मेरो बुढीसँग नजिक हुनु खोज्नु त, म विदेश गएको फाइदा उठाउनु तैँले? साले आज तेरो छाला छाला उतार्छु म यहीँ।
ओहो दाइ, तपाईँसँग बोलेर नसकिने रहेछ। अब जहिले भाउजू आउनुहुन्छ त्यहिले आएर कुरा गर्छु म। म गएँ अहिले।
के गएँ बसे।
मैले तपाईँलाई भनिसकेँ त भाउजू र मेरो त्यस्तो केही छैन भनेर। अब तपाईँलाई मेरो विश्वास नै लाग्दैन भने चाहिँ भाउजूलाई बोलाउनुहोस्, भाउजू र तपाईँलाई सँगै राखेर कुरा गरौँला नि त।
आज तिमीहरू दुइटैलाई यहाँ सँगै राखेर तिमी दुइटैको छाला उतार्छु म। अहिले छाला उतारेर जुत्तै सिलाएर आउनु सकिनँ भने म पनि मर्दको छोरा होइन। बसे।
होइन, सबैजना जम्मा हुनु भएको त के कार्यक्रम छ कि क्या हो?
होइन है नालायक, यत्रो वर्ष विदेश बसेर पैसा कमाएर ल्याएनस् के हो? उतै केटीहरूलाई खेलाउँदै बसिस् के हो?
अनि मेरो पैसा विदेश जाँदाखेरि के भनेर लगेको थिइस्? पैसा चाहिँ तिर्नु पर्दैन?
अनि अझै उसले पैसा तिरिसकेको छैन।
बिन्दा, के तिमीले पैसा तिरेको छैन ऋण अझ पनि? के भन्दैछ यिनीहरू?
पैसा तिरेको छैन दिदी, मैले ब्याज आउने ठाउँमा पैसा लगेर राखेको छु।
त्यसो भनेर हुँदैन, मेरो पैसा तँ अहिलेको अहिले चाहियो। कसले तिर्ने? स्वास्नीले तिर्ने हो कि बुढाले तिर्ने हो?
होइन, मैले त त्यतिखेरै पैसा तिर्छु भनेर मैले उसले पठाइदिएको पैसा अझैसम्म तिरेको रहेनछ त।
खै त उसले दिएको छैन, अब त्यो तैँले के गर्ने होस्? तैँले तिर्ने होस् कि उसले तिर्ने होस् कि मलाई जसरी पनि चाहियो मेरो पैसा।
होइन, तैँले पैसा कहाँ लिएर हालिस्? तँलाई झन् त्यत्रो साहुहरूलाई पहिला पैसा तिर भनेर पठाएको पैसा।
नरिसाउनु न बुढा यसरी, मैले हाम्रो पैसा सुरक्षित ठाउँमा ब्याङ्कमा जम्मा गरेर राखेको छु के, धेरै ब्याज आउने ठाउँमा।
त्यसो भनेर हुन्छ? कति वर्ष भइसक्यो विदेश जान्छु भनेर लगेको ऋण मलाई साउ ब्याज स्याजसहित चाहियो मलाई। र अनि अर्को कुरा, तेरो बुढीको चरित्र खासै ठिक लागेको छैन मलाई।
तपाईँले भन्न चाहिँ के खोज्नु भएको? मेरो बुढा आयो भन्दैमा सबै कुरा थाहा छ तपाईँलाई? कुरा लाउँदै हुनुहुन्छ? के तपाईँको पैसा खाएर हामी भाग्न लागेको हो र दाढी काटेर?
तँलाई त्यो मैले विदेशमा कमाएको पैसा खुरुक्क लगाएर यहाँ निकाल्छस् कि तँलाई जिउँदै आगो लगाएर मार्दिउँ।
ए मलाई त कामको सुर्ता आयो, खोइ म जान्छु।
बाबु, यस्तो रिसको आवेगमा आएर नकुट्नुहोस्, कुरा बिस्तारै गरौँला। बिन्दा, तिमीले कहाँ राखेका छौ पैसा?
गएर लिएर देऊ न त, आफ्नै घरको कुरा हो।
हस्, लिएर आउँछु म।
हेरान गरेर राख, होइन भने तेरो फेरि।
अनि तँ चाहिँ के भएको? पैसा पठाएर दे भन्न सकिन्थिस् तेरो बुद्धिलाई? ऊ माइलीले उहाँ विदेश गएर उसको बुढोले कमाएर खुरुखुरु दिइरहेछ, कत्रो व्यवसाय गरेर धानेर बसेको छ। तँ चाहिँ लगेको ऋणसम्म तिर्न भ्याएको छैनस्।
होइन नि
के गरेर बस्तिस् विदेशमा?
मैले पनि पठाएको हो, उसले सबैतिर तिरेको छु, सबैतिर बुझाएको छु भनेपछि मैले के गर्नु त?
अनि भएको त्यसले तिर्ने भए चाहिँ मलाई दिएको भए चाहिँ खोइ त पैसा?
ल भइगयो नि त टङ्के साहु, अब उहाँले दिनुहुन्छ होला नि त। ल यो कुरा छोडिदिनुहोस्, यो कुरा भोलि बसेर छलफल गरौँला, अहिले जाउँ।
ल ल ठिक छ, पैसा चाहिँ मैले भनिदिएको छु नि।
हिरोको बाटो पनि कति झारो यो।
हतिया।
बुढा तपाईँ?
तँ अझै पनि यही गाउँमा छेस्? मैले तँलाई भनेको होइन, म विदेशबाट आउन्जेलसम्म तँ यो गाउँमा नबस भनेर।
मैले के गरेको छु र त्यो त भन्नुहोस्, मेरो के गल्ती छ? अनि म कहाँ जाउँ? मेरो तपाईँ बाहेक को छ र यो संसारमा?
तेरो त्यो नाटो छैन? मैले त्यत्रो दुःख गरेर कमाएको पैसा तेरो त्यही नाठोलाई खुवाएको होइनस्? अझ को छ भनेर सुनाउँछस् मलाई?
ल ठिक छ, यदि तपाईँलाई मेरो विश्वास छैन भने मेरो पनि भन्नु केही छैन। जति दुःख गर्नु थियो गरिसके, जति सहनु थियो सहिसके, अब सहदिनँ। तपाईँले मलाई किन यस्तो व्यवहार गरिरहनु भएको छ भन्ने कुरो सबै कुरो थाहा छ मलाई। हजुरले राम्रै मुखले मेरो ठाउँमा अर्को राख्छु भन्नुभएको भए म खुसी खुसी छोडिदिन्थेँ, तर तपाईँले मेरो चरित्रमाथि औँला उठाउनु भयो। म तपाईँलाई कहिल्यै माफ गर्दिनँ। आफ्नो आँखाले देखेको कुरा त झुटो हुन्छ भन्छन्, तपाईँ चाहिँ अरूको कुरालाई विश्वास मान्नुभयो होइन? के तपाईँलाई मेरो विश्वास छैन?
छैन मलाई तेरो विश्वास। तँ गएको जस्तो आँसु झारेर मलाई केही फरक पर्नेवाला छैन। खुरुक्क त यहाँबाट जान्छस् कि यहीँ कुटेर मारिदिउँ?
कता भागेको तिमी? तिमी यहाँ बस त। यत्रो मैले अगाडि नै तिमीलाई भनेको पैसा देऊ, पैसा फिर्ता गरेर लगेको पैसा भनेर। अहिले चाहिँ तिमी मेरो बुढाले देख्न साथै भाग्नु पर्ने तिमी? जसरी हुन्छ, कहाँबाट हुन्छ खोजेर भए पनि तिमी आफ्नो किडनी बेचेर हुन्छ कि जसरी हुन्छ पैसा फिर्ता देऊ।
तेरो पैसा एक पनि फिर्ता दिन्न, जहाँ गएर जेसुकै गर।
अझ बढी बोलेको हेर न, ऊ आफैले पैसा चलाएको पनि। अब म मेरो बुढालाई के भन्ने होला?
जेसुकै गर, जहाँ जा जेसुकै गर, म एक पैसा पनि दिँदिनँ तँलाई।
खाएपछि, पैसा खाएपछि दिनु पर्दैन?
तैँले पैसा दिनुभन्दा अगाडि नै सोच्नु पर्थ्यो, यसले पैसा दिन्छ या दिँदैन भनेर। अब मसँग पैसा पनि छैन, म दिँदा पनि दिँदैन।
ए, पैसा खाने बेला चाहिँ तिमी मेरै जिन्दगी हो, तिमी मसँगै हुन्छौ भनेर भन्ने, अनि अहिले चाहिँ कोही होइन रे। तैँले त मलाई माया गर्छस् होइन र? हेरे मैले भनिदिएको छु, तैँले खाएको पैसा फिर्ता दिन्छस् भने दे, होइन भने मलाई बिहे गरेर लैजा। मलाई मेरो बुढाले घरमा बस्न दिँदैन।
त अरूको बुढी अनि म कुमार केटो, त जस्तोलाई मैले बिहे गर्छु जस्तो लाग्छ? यो जुनी त के अर्को जुनीमा पनि नसोच तैँले मलाई बिहे गर्छ भनेर। त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु। पैसा एक कौडी पनि पाउँदैनस् तैँले, यो कुरा चाहिँ बुझिराखिस्।
के भन्छौ? अब म कहाँ जाउँ, के गरौँ? यस्तो सोझो बुढालाई मैले झुट बोल्नु बोलेँ, यसले पनि झुट बोलेर खानुसम्म पैसा खाएर गयो। अब म के भन्नु, के गर्नु, कहाँ जानु? मेरो जाने ठाउँ कहीँ पनि छैन। अब म बाँचेर कुनै फाइदा छैन। अब म मर्छु।
होइन, तँलाई चाहिँ भएको चाहिँ के? बौलाउन लाइस क्या हो? विदेश गएर दिमाग सिमाग खुस्कियो क्या हो?
खै खुसी छु भनौँ कि छैन भनौँ।
जसको घर आफन्त कोही छैन ऊ मान्छे कसरी खुसी हुन सक्छ? कहिलेकाहीँ त यस्तो लाग्छ, यो जिन्दगी बाँचेको भन्दा बरु मरेको भए आनन्द हुन्थ्यो।
तैँले विदेशमा त्यति दुःख गरेर पठाएको पैसाले घर किन्या छ, जग्गा किन्या छ, त्यत्रो व्यवसाय गरेको छ, मेरो ऋणभरि सबै तिरिसकेको छ, पैसा फेरि लोनमा दिइसकेको छ। त त्यहाँभन्दा के चाहियो तँलाई? कहिले त्यस्तो स्वास्नी पाउन त 7 जुनी तपस्या गरे पनि पाउँदिनस् होला। तँ त साह्रै भाग्यमानी रहेछस्, यस्तो बुझ्ने, यस्तो दुःख गर्ने स्वास्नी पाएको छस्।
होइन टङ्के साहब, यो हजुरले के भन्नुभएको? यो साँच्चै हो त?
ल, तँलाई अझै पनि विश्वास छैन? तँसँगै गएको श्यामे विदेशमा उहाँ त्यत्रो दुःख गरेर पठाएको पैसा यहाँ उसको स्वास्नीले सबै सकाइसक्यो नाटो खेलाउँदा। र त्यति मात्रै हो र, मेरो पैसा पनि फिर्ता गरेको छैन। त्यो हेरेर त तेरो बुद्धि त कैयौँ गुणा राम्रो नि, बुझेको पनि, दुःख सुख हरेक कुरा। तैँले विदेशमा त्यति दुःख गरेर पठाएको पैसा तेरो स्वास्नीले कति व्यवसाय गरिसक्यो, तँलाई त्यति पनि थाहा छैन र?
आफ्नो आँखाले देखेको कुरा सबै कुरा साँचो हुन्छ भन्ने हुँदैन। मलाई पनि त तपाईँको बारेमा धेरै कुरा सुनाएका थिए नि। कहिले मैले तपाईँलाई नराम्रो भनेको थिएँ? थिइनँ नि। त्यसैले एउटा कुरा विचार पुऱ्याउनुहोस्, तपाईँले धेरै पछुताउनु पर्नेछ।
ओइ केटा, के सोचिस् है?
होइन टङ्के साहब, के पनि भएको छैन, अहिले म जान्छु ल।
जाने आदि?
म जानु पऱ्यो जानु त।
ल ठिकै छ, जान त जा, घरगति गरेको छ अब।
मलाई माफ गरिदेऊ बुढा, मैले तिम्रो मायालाई बुझ्न सकिनँ। यो जुनीमा त मैले तिमीलाई कहिले पनि राम्रो गरेन, सधैँ झुटमाथि झुट बोले। अर्को जुनीमा तिम्रो हरेक पाइलामा साथ दिनेछु बुढा।
ए सानी, ए सानी, कहाँ जान लागेको मलाई छोडेर? कहाँ जान लागेको सानी मलाई छोडेर? मलाई माफ गरिदेऊ सानी, मैले नाना थरी अरूको कुरा सुनेर मैले तिम्रो विश्वास गरिनँ, तिमीलाई मैले चिन्न सकिनँ।
तपाईँलाई मेरो भन्दा पनि अर्कै विश्वास लाग्छ भने किन मेरो विश्वास गर्नु पर्यो? तपाईँलाई जिन्दगी त अरूले आएर काट्दैला नि, दुःख सुख पर्दा अरूले आएर साथ देला नि, अनि फेरि तपाईँले किन मेरो विश्वास गर्नु पर्यो?
त्यस्तो नभन सानी, भगवान कसम, अब भगवान नै आएर स्वयं भने पनि म विश्वास मान्नेवाला छैन। मैले तँलाई यति धेरै दुःख र टर्चर दिएँ, तर पनि तैँले मलाई यति धेरै माया दिइस्। सायद कुनै जन्ममा मैले राम्रो काम गरेको थिएँ होला, त्यही भएर यो जन्ममा मैले तँ जस्ती श्रीमती पाएँ। त्यसैले बिन्ती छ सानी, मलाई छोडेर नजाऊ। म तँ बिना एक पल पनि बाँच्न सक्दिनँ। बरु म तेरो खुट्टै ढोगेर माफी माग्छु सानी।
के गर्नुभएको तपाईँले यस्तो? अनि यति धेरै माया गर्ने मान्छेले कुरै नबुझिकन त्यस्तो किन भन्नुभएको?
ओहो।
बिचरा।
नरो यार साथी नरो, जे नहुनु थियो भइहाल्यो। अब रोएर के गर्छस् यार? रोएर तिमीको मान्छे फर्केर आउने पनि त होइन। सम्हाल आफूले आफूलाई।
यसलाई मैले कति विश्वास गरेको थिएँ, तर आज यसले मेरो विश्वास तोडी। ऊ खुसी छैन भनेको भए म उसलाई छोडिदिन्थेँ। ऊ त मरेर गई, मेरो जिन्दगी पनि तहस नहस पारेर गई साथी। साथी, तँ अभागी भन्थे, तर तँभन्दा त म अभागी रहेछु साथी। माया उठ न, तिमीले किन यस्तो गर्यौ माया? मलाई बरु पैसा चाहिँदैन, तिमी किन यस्तो गर्यौ? तिमी उठ माया।
देख्नुभयो त तपाईँहरूले, आँखाले देखेको कुरा सबै साँचो हुन्छ भन्ने कहाँ लेखेको छ र? र अर्को कुरा, विश्वास भन्ने कुरा कसैमाथि नगर्नुहोस्, चाहे आफ्नो दाजुभाइ होस् या चाहे आफ्नो घरको श्रीमती होस्। हवस् त नमस्कार, यहाँहरू सबैजनाले BP creation YouTube च्यानलबाट हेरिराख्नु भएको छ। अझैखेरि हेरेर माया ममता साथ सपोर्ट सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।